कि मैले न्याय पाउँदिनँ, मेरो लागि न्याय छैन।
दर्शकवृन्द नमस्कार। यतिखेर म माइतीघर मण्डलामा छु। माइतीघर मण्डलामा फेरि एउटा निकै नै कठिन समस्या लिएर आफू माथि यस्तो समस्या पर्यो भनेर माइतीघर मण्डलामा एकजना दिदी आइपुग्नु भएको छ। उहाँको विषयमा केही कुरा जानकारी गरौँ। दिदी नमस्ते,
नमस्ते।
के भएर आउनुभयो हजुर यहाँ?
हजुर, मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको। दुर्घटना पूर्व सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3 मा बगैँचा बस्तीमा बाइकको पछाडि सवार गर्दाखेरि एउटा निसान कम्पनीको कारले ठक्कर दिएर मेरो यो दाहिने पाटो चाहिँ यो माथिदेखि नै सबै दाहिने पाटो सबै भएको थियो। धेरै गाह्रो नाजुक अवस्था थियो, कम्मरदेखि उँधो नचल्ने अवस्था थियो। मलाई एक्सिडेन्ट गराउने मान्छे चाहिँ सुनसरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा हुनुहुँदो रहेछ। म त एकदम दुर्घटना भएछ, म अचेत अवस्थामा भएछु, मलाई थाहा भएन।
घटना भएको कति 2081 सालमा हो?
हजुर, 81 सालमा।
अहिलेसम्म अहिले केही कानुनी प्रक्रिया भएन?
हजुर, 81 सालमा दुर्घटना भयो। दुर्घटना भएर स्थानीयहरूले हस्पिटलसम्म लानुभएछ, उहाँ भागिहाल्नुभयो। म एकदम अचेत अवस्थामा थिएँ, मलाई केही पनि थाहा भएन।
तपाईँ पैदल हुनुहुन्थ्यो के भन्नुहुन्थ्यो गाडीमा?
म बाइकको पछाडि थिएँ।
अगाडि चलाइरहेको मान्छे
अगाडि चलाइराखेको मान्छे चाहिँ मेरो भाउजूको आफन्त पर्नुहुन्थ्यो। म चाहिँ भाउजूको घरबाट घर जाँदै गर्दाखेरि, कामबाट फर्किएर भाउजूकोबाट घर जाँदै गर्दाखेरि एउटा गाडीबाट दुर्घटना पर्न पुगेँ।
उहाँलाई अगाडिमा बस्ने मान्छेले चोट लाग्यो?
अगाडिको मान्छेलाई पनि अलिअलि चोट लागेको थियो भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई यो 2 वर्षसम्म उपचार कसले गर्यो, खर्च कसले दियो त? आफै गर्नुभयो?
मलाई दुर्घटना भएर स्थानीयहरूले लानुभएछ हस्पिटल। हस्पिटल लगेर पुलिस प्रशासनहरूले गाडी पक्रिनु भएछ। म त अचेत अवस्थामा थिएँ, 24 घन्टा कि कतिमा होस आएको अरे मेरो, होसमा आउँदा हस्पिटलमा थिएँ। अनि मलाई धेरै गाह्रो भएको थियो, बाँच्ने स्थिति नै थिएन मेरो। त्यहाँबाट 4 दिनको दिन पुलिस प्रशासनबाट गाडी पक्रेर अनि 4 दिनको दिन जानुभएको थियो मलाई एक्सिडेन्ट गराउने सुमन थापा, उहाँ जानुभएको थियो हस्पिटलमा। अनि म बिरामीको, म एक्सिडेन्ट गराउने आफन्त हो भन्दै म बिरामी बाटोमा जानुभएको थियो। भरे आफै हुनुहुँदो रहेछ पछि थाहा पाउँदाखेरि। त्यहाँबाट उपचार गरियो। उपचार गरेर 11 दिनमै मलाई धेरै नाजुक अवस्था थियो, 11 दिनमै डिस्चार्ज गर्ने कुरा गर्नुभयो। अनि म 11 दिनमा होइन, मेरो धेरै गाह्रो भएको छ, अलिक मलाई अलिक आराम होस् अनि म जान्छु भन्दाखेरि हावाको ताल म हस्पिटलमा बसेर पैसा नउठा भन्ने कुरा गर्नुभयो। म जान मानिनँ, मेरो एकदम धेरै गाह्रो थियो, हस्पिटलमै बसेँ। भरे 11 दिनको दिन, 11, 12, 13 3 दिन दबाई रोका भयो मेरो लागि हस्पिटलमा।
केमा चोट लाग्यो तपाईँको?
हजुर,
यो के भागमा, पछाडि यो खुट्टामा सबै ठाउँमा लाग्यो?
यो धेरै यो कम्मरदेखि यो घुँडासम्म यो सबै भाँचिएको छ, घुँडा सबै काटिएको छ।
अनि उहाँले चाहिँ सम्पर्कमा हुनुहुन्न उहाँ मान्छे जो तपाईँलाई चोट लगाउनु भयो?
अहिले सम्पर्कमा हुनुहुन्न। अनि 11 दिनको दिन डिस्चार्ज गर्ने भन्नुभयो। डिस्चार्ज गर्ने भनेपछि म जान्न भने मैले मानिनँ, बेड छोडिनँ मैले हस्पिटलको बेड। त्यहाँबाट 3 दिन दबाई रोका भयो मलाई हस्पिटलदेखि। मलाई एकदम धेरै गाह्रो भएको थियो। किन रोका गर्नुभएको भन्दाखेरि दबाई सकियो भन्नुभयो। मेरो त्यस्तो एउटा नाजुक अवस्था थियो, मर्ने स्थिति थियो, तर मलाई दबाई रोका गर्नुभयो 3 दिन, र पनि म बेडको छोडिनँ। त्यहाँबाट फेरि 3 दिन पछाडि मलाई दबाई लगाउन सुरु गर्नुभयो। के थियो कसो थियो त्यति बेला त मलाई बुझ्ने स्थिति नै थिएन।
कुन ठाउँ हो तपाईँको घर?
मेरो घर छैन, म एउटा कोठा भाडामा बसेर मेरो नानी पढाउँदै मजदुरी काम गर्दै बसिरहेको थिएँ। काम
तपाईँको घरमा घर छैन तपाईँको?
मेरो घर छैन, कोठा
कोठामा बसिराख्नु भएको कुन ठाउँ?
सुनसरी इटरीमा बस्थेँ।
उतै बस्नुहुन्थ्यो?
हजुर, अहिले दुर्घटना भइकन चाहिँ उहाँ मम्मी घरमा गएर बसेको छु।
तपाईँको श्रीमान?
मेरो श्रीमान हुनुहुन्न, त्यस्तै सानोतिनो घरमा छाटोछुटो परेर हामी 11 वर्ष भयो अलग अलग बसेको।
तपाईँको छोरी हो नि?
हजुर,
कतिवटा बच्चा छन् तपाईँको?
मेरो छोरी 13 वर्षको बहिनी।
सम्बन्ध बिछोड भइसक्यो तपाईँ श्रीमानसँग पनि है?
हजुर, अलग अलग।
अब यो मान्छे चाहिँ कन्ट्याक्टमा छैन भन्नुभयो, अहिले यो तपाईँको सम्पर्कमा छैन, तर कहाँ छ यो मान्छे तपाईँलाई थाहा छ?
हजुर, त्यहाँबाट पछाडि यस्तो भयो। अब त्यहाँदेखि 22 दिनमा चाहिँ म डिस्चार्ज भएर निक्लेँ। डिस्चार्ज भएर निक्लेर घर गएँ। यो एकदम घाउहरू पाकेको पाके पाकेको पाके, बिचमा घाउहरू
दर्शकबिन देख्न सक्छौँ उहाँको शरीरमा यसरी पुरै फ्र्याक्चर भएको रहेछ, देख्न सक्छौँ दर्शकबिन। उहाँको खुट्टा यसरी चोट लागेको माथिसम्म, यताबाट त्यहाँबाट भन्दा नि यताबाट हेर्न सक्छौँ, यतापट्टि पहिला यसरी उहाँको देख्न सक्छौँ खुट्टाको यतापट्टिको यो पिरुरा जहाँमा घाउ यसरी चोट लागेर उहाँ अचेत अवस्थामा हस्पिटल जानुभयो, तर जसले उपचार गराउनु पर्ने थियो उसले चाहिँ अहिले तपाईँलाई उसले खर्च पानी केही दिएन है? के
खर्च पानी दिनु भएन। मुद्दा पनि हालेँ, उहाँ बार बार भागेको भागेको गर्नुभयो, कन्ट्याक्टमा आउनु भएन। मेरो दिदीले ऋण काट्दै, संस्थादेखि ऋण काट्दै उपचार गर्दै आएको थिएँ, उपचार पनि सक्सेस भएन। 5चोटि अपरेसन गर्दा पनि मेरो घाउ सक्सेस भएन। अहिले पनि धेरै गाह्रो भइरहेछ। मुद्दा लगायौँ, मुद्दा लगाउँदा पनि मेरो कुरा सुनाइ भएन स्थानीय सरकारबाट। मलाई पनि त्यति धेरै म जान पनि सक्दिनँ, म हिँड्नलाई एम्बुलेन्स नै खोज्नुपर्छ, एम्बुलेन्समा दिने पैसा छैन मसँग। मेरो छोरी जुन छोरीलाई काम गर्न पठाऊँ, कहाँ पठाऊँ? मेरो यो अवस्था बनाइदिनु भएको छ 14 महिनादेखि। मलाई धेरै गाह्रो भएको छ।
उहाँले केही सम्पर्कमा छैन, त्यो यस ठाउँमा छ भन्ने त थाहा होला।
हजुर, अहिले योभन्दा अस्ति लगभग 15-22 दिन अगाडि सिडिओ कार्यालयमा गएँ, मलाई न्याय भएन, मलाई धेरै गाह्रो भइरहेछ। 5चोटि अपरेसन गर्दा पनि मेरो अपरेसन पनि सक्सेस भएन। उहाँ भागेको भागेको गर्नुहुन्छ, उपचार गर्ने मसँग पैसा छैन, यत्तिको भएको छु। मलाई बाँच्ने मन छ, मलाई न्याय दिनु भन्दाखेरि हुन्छ हुन्छ भन्नुभयो, तर मैले न्याय पाइनँ, उपचार गर्ने पैसा पनि पाइनँ। जुन मान्छेले दुर्घटना गराएर यो अवस्थामा पुर्याइदिनु भयो, तर उहाँले एउटा उपचार गर्नुपर्छ भन्ने उहाँको उसमा लागेन।
उसले चाहिँ सम्पर्कमा छैन भन्नुहुन्छ दर्शकबिन। यस्तो खालको मान्छे जहाँ जसले यसरी अलपत्र पारेर छोडिदिएको छ, औषधि गर्ने उपचार गर्ने केही खर्च छैन भन्नुहुन्छ, आफ्नो दुःख यसरी पोखिराख्नु भएको छ। एक्लै महिला हुनुहुँदो रहेछ, त्यही पनि न्याय कहिले पाउने सरकार भन्दै यसरी रोइराख्नु भएको छ। उहाँको छोरी हुनुहुन्छ देख्छौँ, सानो बहिनी पनि ल्याएर आउनु भएको छ साथमा। यस्तो अवस्थाको मान्छेलाई छोडेर यस्तो यो हाल बनाउने मान्छेलाई चाहिँ छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याउनु पर्यो। उसलाई चाहिँ मुद्दा लगाइयो तर लागेन।
हजुर, मुद्दा लगाइरहेछ, मुद्दा मेरो दिदीले मुद्दा लगाइवरी गर्नुभएको। अहिले फेरि अस्ति लगभग 8-10 चोटि नि म सिडिओ अफिससम्म पुगेँ। सिडिओ अफिससम्म पुग्दा आज हुन्छ भोलि हुन्छ न्याय पाउनुहुन्छ भन्नुहुन्छ, तर मैले न्याय पाइनँ। अस्ति 30 गते पनि न्याय पाउँछु भन्ने आशा थियो, तर मैले न्याय पाइनँ, उपचार पनि पाइनँ। मलाई धेरै गाह्रो भएको छ, मलाई बाँच्न मन छ।
अहिले खुट्टा चल्दैन, काम गर्दैन,
खुट्टाले मेरो काम गर्दैन, यहाँ फेरि यहाँ पाकेको छ, क्यान्सर हुने सम्भावना भइसकेको छ मेरो। क्यान्सर भइसक्यो भन्ने कुरा भइरहेछ। मलाई पहिले नै मलाई लापरवाही गरिदिनु भयो उपचारमा। एउटा नेपाली काङ्ग्रेसको हुनुहुँदो रहेछ वडा अध्यक्ष, सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुँदो रहेछ, मलाई एक्सिडेन्ट गराउने।
वडा अध्यक्ष हो त्यो मान्छे चाहिँ है।
हजुर, सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा। तर उहाँले मलाई धेरै अन्यायमा पार्नुभयो। एउटा पार्टीको आडमा बसेर पैसाको पहुँच लगाएर एउटा एकल महिलालाई यस्तो अवस्थामा पुर्याइदिनु भयो नि। उहाँलाई पनि भने मेरो उपचार गरिदिनु, मेरो छोरी जुन छोरीको लागि भए पनि म बाँच्न चाहन्छु भने, तर मेरो कुरा सुनिदिनु भएन। मैले बाध्य भएँ यहाँ काठमाडौँ आउनलाई। धेरैचोटि धाएँ म सिडिओ अफिससँग न्याय पाउँछु भनेर, तर मैले न्याय पाइनँ। म आज बाध्यता भएर म आइपुगेँ। यहाँ आइसकेपछि मैले न्याय पाउँछु, उपचार पाउँछु, मलाई बचाइदिनुहुन्छ भन्ने आशाले म यहाँ आइपुगेँ आज।
हस्, नरुनु दिदी, केही नमान्नु, केही दिनपछि तपाईँलाई न्याय मिल्नेछ, नआत्तिनुहोस्। केही भन्नु छ तपाईँलाई?